आन्दोलनभित्र होइन, मैले भने आन्दोलनभित्रका जो घुसपेठ छ होइन, जेनजी पुस्ता जेनजी आन्दोलनको नकाबमा जो घुसपेठको यो त मुलुकलाई नै अब चाहिँ सङ्कटमा पार्ने होइन, मुलुकको चाहिँ स्वाभिमान र चाहिँ एउटा स्वाधीनतामाथि नै प्रश्न चिन्ह खडा गर्ने गरी नै मैले अघि नै भने सिंहदरबार जहाँ हाम्रो सम्पूर्ण अभिलेखै जलाएर होइन वैधानिक हिसाबले नेपालको हैसियत के भनेर प्रश्न उठाउने ठाउँसम्म पुगेको छ।
अघि तपाईँले सुरुमै घुसपैठको कुरा गर्दै हुनुहुन्थ्यो।
यसको नकारात्मक पाटो। सकारात्मक पाटो के छ भने जेनजी आन्दोलन जसले यो संविधानमा भएका कमजोरीलाई पनि औँल्याएको छ होइन, स्थिर सरकार र बलियो सरकार दिन नसकेको कारणले गर्दा प्रत्यक्ष कार्यकारी चाहिने चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्रीले के हो भने स्थिर सरकार बलियो सरकार दिन सकेन, जो हामीले संविधानमा लेखेका छौँ। संसदभन्दा बाहिरको मन्त्री परिषद चाहिन्छ है विज्ञहरूको, किन विज्ञहरूको मन्त्री परिषदले मात्र के छ नीतिगत कामहरू गर्न सक्छ, नेतृत्व प्रदान गर्न सक्छ भन्ने थियो। कैयौँ विषयहरू चाहिँ के गरेको छ, यसले सकारात्मक ढङ्गले उठान गरेको छ। यसलाई हामीले शिक्षाको रूपमा गर्नुपर्छ, संविधानमै संस्थापित गर्न संशोधन गर्नुपर्ने हुन्छ जेनजी आन्दोलन। यसको नकारात्मक पाटो हुने भए जो यसकै नकाबमा फेरि प्रतिगामी चलखेल यो मुलुकलाई चाहिँ फेरि पछिल्तिर धकेल्न सकिन्छ कि भनेर जो खालको गतिविधि देशी विदेशी प्रतिवादीहरूका स्वार्थहरू जोडिएर यहाँ आए, यो कुरा चाहिँ फेरि हामीले सबै सिङ्गो परिवर्तन, क्रान्ति परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँ उभिएर के गर्नु, प्रतिवाद गर्नुपर्ने हुन्छ। जायज माग पुरा गर्ने होइन, जो घुसपेठ देखिन्छ, प्रतिगामी चलखेल देखिन्छ, त्यसलाई नियन्त्रण गर्न हामी एकताबद्ध हुने, त्यो भने अर्को नै विकल्प छैन।
त्यही त कतिपयले